बाईजूराज के आरती प्रेम कराई, युग बैठाई आपुन करी। यस्तो प्रकारले पहिला बाईजी महारानीले आरती गर्नुभयो श्री प्राणनाथजीलाई, अनि भीम भाइ आदि सुन्दर साथीहरूले श्रीजीको आरती गरे, अनि फेरि बाईजी महारानीलाई पनि सँगै राखेर युगल स्वरूपको आरती गरे, सिंहासनमा राखेर श्री बाईजीबाट आरती गराउनु भयो। अनि त्यस प्रकार फेरि युगल स्वरूपको आरती गर्नुभयो। सुरतमा सिंहासनको स्थापना गर्नुभयो, गादीको। सिंहासन उपर पधराए साथ सबन भई वर्षाइत कुसुम की भारी भए साथ मगन नर नार। आरती करके मोती न बधाए साथ मगन होए मंगल गाए इत साथे। यस्तो प्रकारले सुन्दर साथीहरूले आरती गरे र त्यो समयमा आरती गाउनुभयो। कुन आरती गाउनुभएको थियो? आरती करू सुन्दर बालाजी ने केरी मारे हैयड़े के हार सन माए मारा बाला अगर ताल मृदंग झांझरी यंत्र बाजे निरत करे और गाए मारा बालाजी ने सुन्दर स्वरूप जुगल दो ऊपर श्री महामती जाए बलिहार। यस्तो प्रकारले जुगल स्वरूपको आरती गर्नुभयो। पूर्ण ब्रह्म ब्रह्मसेन्यारे त हामी पर्सी छत्रसाल महाराजले गाएको आरती हो र कञ्चन थाल छत्रसाल महाराजले जुन गरेको आरती हो। यस्तो प्रकारले तब पातीका जवाब लिख भेजे, तुम हमको काडे साथ से हम सिर पर लिया काम। कृष्ण कन्हैया लाल की। अब श्री प्राणनाथजीले पनि पत्र लेख्नुभयो, हे बिहारीजी महाराज, मैले श्री देवचन्द्रजी गुरुको वचन अनुसार सुन्दर साथको बोझ शिरमा लिएको छु। अब सारा सुन्दर साथलाई चाहिँ खोजी खोजी म जागृत गर्नेछु। हम धनी के वचनले शीश चढाए, जिन विध श्री देवचन्द्रजी बताए, सो हम सिर पर लिन्हो काम, जगाए साथ पहुँचाए श्रीधाम। मलाई सद्गुरु महाराजले जुन काम जिम्मा लाउनु भएको छ, म सुन्दर साथलाई परमधाम पुर्याउने एउटा अठोट गरेको छु, म यो कार्य गरेरै छोड्छु। जो हम दौड करे स्वार्थको इत तो सिधो न होगे कित, जहाँ हम जाएंगे जित ठाम तो पुरो न होए हमारो काम। मैले यदि झुटो गरेको छु भने मेरो जहाँ गएर पनि काम पुरा हुँदैन। और तो जो साथ कारण करे मेहनत सो हमारो सिधा होए तित्त। मैले सुन्दर साथको लागि यो मेहनत गरिरहेको छु, त्यसले गर्दा मैले मेरो स्वार्थको लागि होइन। इन भातका जवाब लिखे पाती में, हम तो कमर बाँधी श्री निज धाम के। अब परमधामको जुन दरवाजा खोल्नको लागि कमर बाँधेको छु म सुन्दर साथको जागनीको लागि। सुरतबाट गुरुपुत्र बिहारीजी र श्रीजीको बीचमा चाहिँ के भयो भन्दा अब मतभेद भयो। सुरतबाट अहिलेसम्म श्री प्राणनाथजीको एकतर्फी प्रेम थियो। श्री प्राणनाथजीले हरेक कुरा सहेर पनि मिल्न खोज्नु भएको थियो, तर यहाँ मतभेद भयो। अब सुरतबाट श्री प्राणनाथजीले निरपेक्ष भएर धर्म प्रचार गर्न अगाडि बढ्नुभयो। त्यही समयमा लक्ष्मण सेठ जसको जागृत भएको थियो, लक्ष्मण सेठको जागृत कहाँ भएको हो? उहाँको आत्माको जागृति कहाँ भएको हो? ठट्टा नगरमा। कृष्ण कन्हैया लाल की। ठट्टा नगरमा चिन्तामणिको पनि जागनी भएको थियो। लक्ष्मण सेठ पनि चतुरा ब्राह्मण आएर चाहिँ सुनाउनु भयो, यसरी यस्तो यस्तो प्राणनाथजी आउनुभएको छ भनेर। र लक्ष्मण सेठजी पनि त्यहाँ जागनी हुनुभएको थियो। र जति पनि अनि उहाँको सम्पत्ति थियो, त्यो सम्पत्तिहरू उहाँले के गर्नुभयो भन्दा सबै त्याग्नुभयो। उहाँको 99 जम्मा जहाजहरू डुबेका थिए। जति सम्पत्ति कमाए पनि एक दिन छोडेर जानुपर्ने रहेछ। गोठभरि भएका वस्तुहरू पनि छोड्नुपर्ने रहेछ, ब्याङ्क ब्यालेन्स पनि छोड्नुपर्ने रहेछ। आँखा चिम्लेपछि संसार केही पनि छैन। सम्मिलने नयन यो नहि किञ्चिदस्ति, चेतो हरायुवतयो सुहृदोनुकूला सद्बान्धवा प्रणति गर बगिरस भृत्या गर्जन्ति दन्ति निभवास्तरला तुरङ्ग सम्मिलने नयन यो नहि किञ्चिदस्ति। मिलेका दाँत एक दिन सबै फुस्किन्छन्, राम्रा ठुला ठुला टुलटुल हेर्ने आँखा बन्द हुन्छन्, टम्म परेका गाला चाउरी पर्छन्, चाउरी पर्छन्, सबै अनुहार चाउरी पर्छ, आलु चाउरी परे जस्तो। अनि यो अनुहारलाई राम्रो बनाउनको लागि अनेक प्रकारका केमिकलहरू हामी दल्छौँ। कुन क्रिम लाउँदा अनुहार गोरो हुन्छ, के गर्दा अनुहार राम्रो हुन्छ, के गर्दा जवान होइन्छ, के कुरा खाँदा जवान होइन्छ, कसो गर्दा राम्री होइन्छ, आँखामा गाजल लाउँदा पो राम्री होइन्छ कि, ओठमा लिपस्टिक लाउँदा पो राम्री होइन्छ कि, कपाललाई राम्रो बनाउँदा त राम्री होइन्छ कि, अब दाँत मिलेका लाउँदा पो राम्री होइन्छ कि। त्यति मात्र होइन, यो सहर बजारतिर त कतिजना आमाहरू 70-80 वर्षमा पनि ब्युटी पार्लर गएर यो अनुहार चाहिँ अलिक चिल्लो बनाइदेऊ न, के भएर चाउरी पऱ्यो भनेर अनुहारलाई तन्काउँछन् अरे। यहाँ कोही त्यस्तो हुनुहुन्न नि ब्युटी पार्लर जाने, यहाँ त कोही त्यस्तो देख्थिनँ म, कोही पनि यहाँ चाहिँ एकदम प्रेमी भक्त आउनुहुन्छ, सिँगार पनि कोही गरेको देख्थिनँ, सबैजना तिलक चन्दन लगाएर आउनुहुन्छ सबैजना। कसरी चाहिँ राम्रो अनुहार बनाइन्छ भनेर सम्मिलने नयन यो नय किञ्चिदस्ति। आँखा चिम्लिने बित्तिकै केही पनि छैन, गोठका गाईबस्तु गोठमै जान्छन्, ब्याङ्कको सम्पत्ति त्यही रहन्छ। कत्रा कत्रा धनाढ्य अरबौँ खरबौँका मालिकहरू हेर्नुहोस् त, यो पहिलो सालको जुन कोरोनामा कस्ता कस्ता गए, अरबौँ खरबौँ सम्पत्ति हुने सोचेका थिए होला नि मर्छु भन्ने। मेरै अगाडि मेरो भाइ 40-42 वर्षको मेरै अगाडि गयो, सबै आफ्नो धन दोकान परिवार छोडेर। उसका कति सपना थिए, के के सपना उसका थिए, कति सुन्दर थियो रूप, गयो। यहाँ कस्ता कस्ता गए काठमाडौँमा, नाम नलिउ दुःख लाग्छ नाम सम्झिँदा। उता कति गए, एउटा एउटा यस्तो बाढी आउँछ, एउटा सपनाको हुरी एउटा उडेर आएर सपनाका लहरहरूलाई उडाइदिएर लिएर जान्छ, चुडेर लान्छ। कालले चाहिँ कसैलाई सानो ठुलो भन्दैन। यसले गर्दा कि एक दिन यो संसार छोडेर जानुपर्छ। ठट्टा नगरको सम्पत्ति त्यहाँ सामाजिक कार्यमा लगाउनु भयो, 99 जात सबै डुबे। अब आफ्नो घर जति पनि थियो त्यो पनि उहाँले हेर्नु भएन, यो बेचेर ऋण तिर्दिनु, रहेको सम्पत्ति समाजको सेवामा लगाउनु। कृष्ण कन्हैया लाल की। धार्मिक जागृतिको लागि अब आफू लक्ष्मण सेठ पनि अगाडि बढ्नुहुन्छ। अनि पोरबन्दरमा उहाँले चाहिँ धर्मको जागनी गर्नुभएको थियो लक्ष्मण सेठले। अस्ति जागृति जागनी भएर लक्ष्मण सेठलाई पोरबन्दर पठाउनु भएको थियो। उहाँको जन्मस्थली हो पोरबन्दर लक्ष्मण सेठको। त्यहाँ गएर रासको विषयमा चर्चा गर्नुहुन्थ्यो। त्यहाँ यस्तो खालको अफवाह फैलाए सम्प्रदायहरूले, सम्प्रदायको नाम अब लिनु हुँदैन, एउटा सम्प्रदायको नाम लिँदा अब यो त टेलिभिजनबाट यहाँनिर प्रसारण हुन्छ, भरे हाम्रो नाम प्रत्यक्ष टेलिभिजनमा आयो, हाम्रो यो विरोध हो भनेर खुल्ले आम उनीहरूलाई दुःख लाग्छ। विभिन्न सम्प्रदाय भनौँ न, अब विभिन्न सम्प्रदायले कृष्ण प्रणामी धर्ममा त्यति बेलादेखि रिस गर्थे। के भन्न थाले भन्दा अब एकदम मान्छेहरूको जमघट बढेर आयो नि, धर्म उदरियो पैदा भयो। कस्तो खालको धर्म पैदा भयो, पाउ बाँधी घुङ्गरी। यिनीहरूले के गर्छन्, यिनीहरू भोग लाउने भन्छन्, पर्दा लाउँछन्। केसर बाई के मोहल पधारे, चरण पखालौले झारी, जो आज नूर की चौकी दारू मंदिर में, तापर श्याम वर आए हो। तापर श्याम वर आए। श्यामका वर, श्यामाका वर को हुन्? श्यामाका वर कृष्ण। पर्दा लगाएर हामी भोग लगाउँछौँ, नुरकी चौकी टल्किने एउटा चौकीमा थाल राख्छौँ, व्यञ्जन बनाएर कस्तो प्रेमले हामी कृष्ण प्रणामीहरू भोग लाउँछौँ। त्यस्तो त कसैले पनि लाउँदैन होला। यो जुन पुलचोकमा भोग लगाइन्छ नि, यो चाहिँ चारैतिर प्रचार छ। यस्तो चाहिँ काहीँ पनि भोग लगाउँदैनन्। अरू पनि मन्दिर त धेरै छन् कि, तर यहाँको भोग नि, यहाँको भोग लगाई कस्तो छ, एउटा अचम्मको छ।
यहाँ प्रसाद खाएपछि भोजन गर्नु पर्दैन, प्रसादले अगाइन्छ। त्यति एउटा व्यञ्जन बनाएर परमात्मालाई कति प्रेम। त्यो कान्छी दिदी कस्तो हेर्नुहोस् त, कस्तो प्रेम। पहिला दुर्गा बोजूले गर्नुहुन्थ्यो, अहिले त्यो कान्छी दिदीमा कस्तो प्रेम, कस्तो झर्को नलागेको उहाँलाई, कतिवटा व्यञ्जन बनाएर भोग लगाउनुहुन्छ। त्यहाँ त्यस्तो व्यञ्जन बनाएर भोग लगाउँथे परमात्मालाई, फलहरू सुधारेर चाँदीका कटौरामा कसैले गर्छ त्यस्तो? कस्तो हाम्रो सम्प्रदाय, हाम्रो धर्म कस्तो महान छ। यो मुसाको धर्म पैदा भयो। मुसाका खुट्टामा चाहिँ एउटा सानो पाउजु बाँधिदिन्छन् घन्टी, अनि त्यो मुसो घन्टी बजाउँदै पर्दा लगाएपछि खाना आउँछ, त्यहाँ के के खानेकुरा राख्छन् बोटुका बोटुकामा, अनि आयो बाजा बज्यो भित्र खायो भन्छन् यिनीहरू। यिनीहरूको के धर्म हो यस्तो भनेर पुरा हल्ला गर्दै कृष्ण कन्हैया लाल की। यस्तो प्रकारले र लालदासजी महाराजले यी सबै कुराहरू समाधान गर्नुभयो, धर्मको धेरै जागृति गर्नुभयो। र लालदासजी महाराज लक्ष्मण सेठलाई, ऊ ब्राह्मण हुनुहुन्थ्यो लक्ष्मण सेठ, परमात्माका परम भक्त हुनुहुन्थ्यो। श्री प्राणनाथजीले भन्नुभएको थियो, तपाईँले मलाई साथ दिनुपर्छ, धर्म प्रचारमा साथ दिनुपर्छ। तर लक्ष्मण सेठको धेरै धन थियो, यो धन यत्रो छोडेर म कसरी बैरागी हुन सक्छु होला, यो माया कसरी छोड्न सक्छु होला। एक दिन त दोकानमा आगो पनि लागेछ सबै, उता 99 जात पनि डुबे। सांसारिक ताप, दैविक ताप, दैविक धक्का जबसम्म लाग्दैन नि तबसम्म हामीलाई वैराग्य आउँदैन। साधु सन्तहरू आएर वचनद्वारा ज्ञान दिन्छन्, अलि परमात्माको भक्तिमा लाग, अब घर छोड, अब 60 वर्षको भयो, अब अझै किन घरमा बसिरहेको, 70 वर्षको भयो, अझै पनि बुहारीलाई शासन गरेर बस्न मन लाग्छ, छोरालाई शासन गरेर, चाबी ताला दिँदैनौँ छोरा बुहारीलाई हामी। बुढो भइन्जेलसम्म यो चिउँडो तल आएको हुन्छ, घुँडा सबै तन्केर माथि आएका हुन्छन्, तर पनि घर छोड्दैनौँ हामी। हिसाब किताब कहाँ पुगेको छ छोरा हेर है, कति कति दोकानको के के हुँदैछ, ब्याङ्कमा कति छ, जग्गा जमिनको कहाँ कति भाउ छ, त्यस्तो हिसाब गर्छौँ 70 वर्षमा। त्यो हिसाब गर्ने हो कि माला जप्ने हो? कृष्ण कन्हैया लाल की। बल्ल बल्ल करले माला जप्यो भने नि मन त त्यहाँ छैन। माला तो करमे फिरे जीव फिरे मुखमाई, मनुवा तो चौदिशा फिरे ए तो सुमिरन नाई। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा माला जपेर पनि मन चाहिँ छैन, दोकानमा पुगेको छ भने एकजना साधु आएछन् एउटा घरमा, बुहारीले यसो थालमा भिक्षा लिएर निस्किछिन्। अनि तिम्रा श्रीमान कहाँ छन् भनेर सोधेछन्, जन्मेकै छैनन् भनिछिन्। कृष्ण कन्हैया लाल की। श्रीमान जन्मेकै छैन भने भित्र ससुरा माला जप्दै रहेछन्, ससुराले सोधेछन्, सुनेछन्। अनि ससुरा कहाँ छन्? ससुरा दोकानमा हुनुहुन्छ, हिसाब किताब गर्नुहुँदैछ। माला जप्दै थिए, दोकानमा हुनुहुन्छ, हिसाब किताब गर्नुहुँदैछ। अनि सासू भर्खर 10 वर्षकी भइन्। सन्तले भिक्षाहरू लिए गए। तिमी कति वर्षकी भयो? म 19 वर्षकी भएँ। श्रीमान जन्मेकै छैन, ऊ 19 वर्षकी अरे, अनि सासू 10 वर्षकी, ससुरा दोकानमा हिसाब गर्दैछन्। कृष्ण कन्हैया लाल की। भरे माला जपेर घरमा सबै बसेर तिमीले के भन्यौ अरे? श्रीमान पनि सबै बसेर, श्रीमान हुँदाहुँदै श्रीमान जन्मेको छैन भन्यौ, तिमी कसकी श्रीमती हौ? म माला जप्दै थिएँ, मलाई दोकानमा पुर्यायो तिमीले, तिम्री सासू 10 वर्षकी भइन रे भनेर कराउन थाले। अनि उनले सब कुरा तिनै गुरुलाई बोलाएर गुरुकै छेउमा भनिन्, मेरा श्रीमानले जबसम्म मन्त्र दीक्षा लिएनन् तबसम्म जन्मेकै छैनन्, श्रीमान जन्मेकै छैन। दीक्षा मन्त्र, गुरु मन्त्र नलिकन संसारमा माता पिताबाट जन्मे पनि धर्मबाट जन्मेको हुँदैन। त्यसले गर्दा धर्ममा पनि जन्मिनुपर्छ भनिन् श्रीमतीले, ती बुहारीले। अनि म चाहिँ कसरी दोकानमा थिएँ, यो ठिक भयो, म माला जप्दै थिएँ, हजुरको मन दोकानमा थियो, पैसा हिसाब गर्नुहुँदै थियो, हजुरको कहाँ कति बेर चाहिँ हिसाब गरेको थियो कसरी थाहा पाएँ? उनको मनले थाहा पाए। सासूले भर्खर 10 वर्ष भएको रहेछ मन्त्र लिएको, सासू 10 वर्षकी भइन्। बुहारीलाई सबले जय जयकार गरे, कृष्ण कन्हैया लाल की। त्यस्तो जबसम्म हामी ज्ञानबाट जन्मिँदैनौँ, तारतम मन्त्रबाट जन्मिँदैनौँ, संसारको दैविक तापले हामीलाई छोड्दैन। यस्तो प्रकारले अब अनसन गरेर नखाई उहाँ प्राणनाथजीको पहिला नौतनपुरी हिँड्नुभयो लक्ष्मण सेठ आफ्नी श्रीमतीलाई लिएर अनि आफ्नी बहिनीलाई पनि लिएर छोरीलाई पनि लिएर तिनैजना घर छोडेर नौतनपुरी जानुभयो। नौतनपुरीमा गुरु बिहारीजीको दर्शन गरेर अनि प्राणनाथजीलाई भेट्ने त्यहीँबाट थाहा हुन्छ भनेर सबै छोडेर त्यत्र सेठ लालदासजी अब हिँड्नुभयो घर छोडेर। कृष्ण कन्हैया लाल की। अब एउटा हामी भजन श्रवण गरौँ। हाम्रो भाइ अनुराग भाइ, अनुराग घिमिरे, यहाँ पहिला हाम्रो कमल घिमिरे भाइ यहाँ यो पुलचोकमा बसेर धेरै यहाँ बसेर उसको उपचार भयो। उसको ब्रेन ट्युमर भएको थियो। उसलाई ब्रेन ट्युमर भएर तबलामा यति यति अगाडि थियो, उसलाई सबले चिन्दथे, तर अचानक ब्रेन ट्युमर भएर उसको 32 वर्षमै उसको संसार छोडेर जानु पर्यो। र उसकै छोरा अनुराग भाइ यहाँ एउटा सानो भजन गाउँदैछ, श्रवण गर्नुहोला कि पुलचोक आश्रममा बसेर धेरै धेरै सेवा, यो आश्रमले धेरै जुन सेवा गरेको छ हाम्रो परिवारलाई, त्यसले गर्दा हाम्रो ऋण चाहिँ धेरै, हामीहरूले चाहिँ ऋण चाहिँ धेरै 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 जुन तिर्नुपर्ने, यो जुन आश्रममा धेरै हामी ऋणी छौँ कि धेरै परिवार हाम्रो मात्रै नै यस्ता कति परिवारलाई सेवा गरेर यो पुलचोक आश्रममै बसेर कतिको उद्धार भएको प्रसङ्गहरू हामी कति पहिलादेखि जानेर आएका छौँ। र आज परमात्माको कृपाले गुरुजी जुगलदासजी महाराजको आशीर्वादले यो स्थानको ठुलो नाम छ। र गुरुजी जुगलदासजी महाराजका कति सामग्रीहरू हिजो हामीहरूले गएर हेऱ्यौँ, मलाई यस्तो लाग्यो त्यो सामग्रीहरू देखेर उहाँका हातले लेखेका हस्तलिपि, उहाँले लेखेको एउटा काठमा यो काहीँ नसार्नु भनेर, अनि त्यो चर्चनीहरू परमधामको नक्सा बनाएर राख्नुभएको ती सबै म्युजियममा राखेर, दराजमा राखेर, म्युजियम जस्तो राखेर अनि सबैलाई दर्शन गराउने खालका सामग्रीहरू, उहाँले लेखेका पुस्तकहरू, उहाँले लगाएका यदि कपडाहरू छन् भने पनि एउटा म्युजियममा राख्ने त्यस्ता सन्तका त्यो एउटा बनाउनु पर्ने हो। हजुरहरूले जति आफ्ना चेलाचेलीले गुरुको महिमालाई अगाडि बढाइन्छ त्यति गुरुको महिमा बढेर जान्छ। त्यसले गर्दा जो पनि आउँछन् गुरुको त्यो म्युजियममा भएका सामग्री, उहाँले खाने लोटा थियो होला पानी पिउने, उहाँले भोजन गर्ने थाली पनि त थियो होला, उहाँले पकाउने कसौडी पनि थियो होला, उहाँले लगाएका खडाउ पनि थियो होला, उहाँका वस्त्रहरू कपडाहरू पनि थिए होलान्। ती सबैलाई सजाएर राख्नुपर्छ। कृष्ण कन्हैया लाल की। अब एउटा भजन श्रवण गरौँ।
बोलो श्री कृष्ण कन्हैया लाल को। तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, भक्ति नछुटोस् कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु मेरो
की, श्री प्राणनाथ प्यारे की। लालदासजी महाराज 99 जहाज जसका विदेशमा व्यापार हुन्थ्यो, जहाजको व्यापार सबै डुबे। यस्तो परीक्षा भयो, नाङ्गै लालदासजी महाराज खाली हात लिएर आफ्नी पत्नी र आफ्नी छोरीलाई लिएर नौतनपुरीतर्फ लाग्नुभयो। दीप बन्दरबाट घोघा बन्दर हुँदै हुँदै उहाँ सुरत बन्दरमा उत्रिनुभयो। उहाँ नौतनपुरीको लागि नाउमा चढ्नु भएको थियो, तर एउटा मान्छेले आएर, एउटा पुरुषले आएर तपाईँ नजानुहोस् नौतनपुरी। किन नजाने? नजानुहोस् तपाईँ नौतनपुरी जाँदै नजानुहोस्। यस्तो सोच्नुभयो, को दज्जाल होला मलाई नौतनपुरी नजानु भन्ने, कस्तो बाटामा दज्जालहरू आइलाग्छ। फेरि भन्छन् ती पुरुषले, तपाईँ नजानुहोस् नौतनपुरी। फेरि पनि भने, अरे यसले त बार बार त्यही कुरा भन्छ, जान फेरि नौतनपुरी जान नाउमा बसिरहेका छन्, फेरि भन्छ तपाईँ जाँदै नजानुहोस् नौतनपुरी। यो त अति भयो, केही त कारण होला, कारण बिना त केही हुँदैन, म जान्न, तपाईँ सुरत जानुहोस्, सुरत जानुहोस् भन्छ त्यो पुरुष। सुरतको लागि अगाडि बढ्नुभयो। कृष्ण कन्हैया लाल की। सुरत बन्दरगाहमा उत्रिनु भयो नाउमा चढेर। सम्वत 1729 यहाँ आए पहुँची सुरत, आए के श्रीजी साहेब जी के लगे दो कदम, नियम था अनाज का सौंपी थी आत्म। उहाँले जबसम्म म नौतनपुरी पुग्दिनँ तबसम्म म अन्न खान्न भनेर अनसन गर्नुभएको थियो। तर उहाँ सुरत पुग्नुभयो, नाउबाट उत्रिने बित्तिकै सबैतिर हल्ला प्रचार भएको रहेछ। के हल्ला भन्दा एउटा पुरुष आएर सुरतमा ठुला ठुला प्रकाण्ड विद्वानहरूलाई ज्ञान दिइरहेका छन्, प्रचार भइरहेछ, भिड भिड मान्छे जम्मा भइरहेका छन्। यहाँ भीम भट्ट जस्ता, श्याम भट्ट जस्ता, गोविन्द व्यास जस्ताले तारतम लिइरहेका छन्। यो कुरो बाटैमा सुन्नुभयो, त्यो त परमात्माको स्वरूप, हुकुमको स्वरूप हुनुहुँदो रहेछ। मलाई नाउमा नौतनपुरी नजानु भनेर म दज्जाल भने तिनलाई, तर ती परमात्माको स्वरूप हुनुहुँदो रहेछ। लालदासलाई एकदम आनन्द भयो, प्राणनाथजी सुरतमा हुनुहुन्छ भनेर। त्यति बेर अब फोन थिएन, चिठीको यताउता लिएर जाने पनि साधन थिएन, मान्छेलाई नै पठाउनु पर्थ्यो। अब काहीँ केही कुरा बुझ्न स्वयं जानु पर्थ्यो कि कसैलाई पठाउनु पर्थ्यो। आज अचानक श्रीजीलाई त्यहाँ देख्नुभयो, गएर नतमस्तक हुनुभयो, प्रणाम गर्नुभयो। भोजनको तयार थियो, भोजन पाकेको थियो। श्रीजी साहेबजीले भन्नुभयो, हे लालदास भोजन गर्न आऊ। लालदासजीले भन्नुभयो, मैले अन्नको जुन त्याग गरेको छु, जबसम्म नौतनपुरी पुग्दिनँ तबसम्म अन्न ग्रहण गर्दिनँ। तब आप श्री मुख कया भया पुरा तुम्हारा पण, कछु फिकर ना करो पहुँचे मिलावे सयन्न। सद्गुरु महाराज की। श्री प्राणनाथजीले नौतनपुरी नजानु भन्नुभयो लालदासजी महाराजलाई। नौतनपुरी नजानु भन्नुको कारण के हो? नौतनपुरी त हाम्रो धाम हो, हाम्रो धर्मको आस्थाको केन्द्र बिन्दु हो, जहाँबाट धर्मको आज स्थापना भयो। त्यस्तो पवित्र तीर्थस्थल नौतनपुरीमा नजानु किन भन्नुभयो श्रीजीले? स्वयं श्रीजीको मुखबाट भन्नुभयो, तब आप श्री मुखकया भया तुम्हारा पुरापन, तिम्रो व्रत पुरा भयो, कछु फिकर ना करो पहुँचे मिलावे शयन, जानु पर्दैन। किन भन्दा पहिला शिवजी भाइ जानुभयो, रामजी जानुभयो, अरू गरिब दुखी जाँदा त्यहाँ धन सम्पत्ति नलिजाँदा दुखी बनाएर पठाउँथे बिहारीजीले। नौतनपुरी नजानु भन्नुभएको होइन, नौतनपुरीमा जो बसेको छ उसको कारणबाट दुखी भए। त्यसले गर्दा दिनहीन अवस्थामा कसरी नौतनपुरी पठाउँ? भर्खर जागनी भएका सुन्दर साथलाई त्यो स्थानमा जो बसेको छ उसले त्यसो गर्छ भने धर्मको आस्था हराउँछ। त्यो समयमा नराम्रो असर हुन्छ यस्ता साथीहरूलाई। तिमीले मसँग भेट गर्यौ, तिम्रो प्रतिज्ञा पुरा भयो, आऊ सँगै बसेर भोजन गरौँ। यहाँ पनि गुरु गादी स्थापना भइसक्यो। मेरो गादी होइन, सद्गुरुको गादी हो मङ्गलपुरी। कतिपय वितकमा यस्तो प्रसङ्गहरू आउँछ, वितक धेरै छन् सुन्दर साथ, ध्यान दिनु होला सुन्दर साथजी। त्यो जुन गादी हो नि गुरु गादी, जुन बिहारीजी बस्नुभएको गुरु गादी हो नि, त्यो गुरु गादी सद्गुरुको गादी होइन भनेर कतिवटा वितकमा कतिवटा वितककारले भनेको कुरा मैले सुनेको छु। कसरी भन्दा बिहारीजीलाई त्यो गादी एउटा नयाँ गादी सिलाएर राखिदिनु भयो प्राणनाथजीले। अनि जुन सद्गुरुको गादी थियो नि, त्यो गादी चाहिँ प्राणनाथजीले सँगसँगै लिएर हिँड्नुहुन्थ्यो। सद्गुरुले जहाँ गयो त्यहाँ राखेर पूजन गर्नुहुन्थ्यो त्यो गादीलाई सद्गुरु महाराज श्री प्राणनाथजीले। त्यही गादी मङ्गलपुरीमा ल्याएर स्थापना गर्नुभयो। अनि श्री प्राणनाथजी त्यो गादीमा कति बेर बस्नुभयो भन्दा जति बेर पाँच शक्ति आए, सद्गुरु पनि प्राणनाथजी भित्रै जब गएपछि प्राणनाथजी आफू बस्नुभएको होइन त्यो गादीमा, सद्गुरु स्वरूप प्राणनाथजी बस्नुभएको हो। त्यसले गर्दा त्यो गादी श्रीजीसँगै थियो, सद्गुरुको गादी। बिहारीजीलाई अर्को नयाँ गादी सिलाएर राखिदिनु भयो, ठुलो मोटो गादी। प्राणनाथ प्यारे कि त्यस्तो सद्गुरुको गादीको महिमा छ। उठिकै लयो प्रसाद तप सफल जन्मको मान। यस्तो प्रकारले श्रीजीको वचन मान्दै लालदासजी यसरी प्रसाद ग्रहण गर्नुहुन्छ। श्रीजीसँग श्री बाईजी और भट्ट गोवर्धन सेवा करी तन धन सो तो हुआ साथ में धन्य धन्य। यस्तो प्रकारले श्रीजीको साथमा श्री बाईजी महारानी, भट्ट गोवर्धन, गोवर्धन भट्ट आदि, भीम भाइ आदि सबैले सेवा गर्नुहुन्छ। भीम भाइ भली भात सो निकस्या तनले धन्न, सेवा करी उमरलो गाएके प्रेम वचन न। कृष्ण कन्हैया लाल की। चिन्तामणिले चिठी पुर्याउने कामको सेवा गर्नुहुन्थ्यो। अनि भीम भाइले के गर्नुहुन्थ्यो भन्दा जहिले बाणी गायन गर्नुहुन्थ्यो प्राणनाथजीको अगाडि बसेर। बिहान जुरुक्क उठ्ने बित्तिकै जागिए श्री प्राणनाथ प्रात भयो प्यारे, जागिए श्री प्राणनाथ प्रात भयो प्यारे, जागिए श्री प्राणनाथ प्रात भयो प्यारे, जागिए श्री प्राणनाथ। हे प्राणनाथ उज्यालो भयो, हामी प्रभावती गाउँछौँ नि बिहान। पूर्व दिशा उदय अरुण सखिया सबे ठारी शरण, पूर्व दिशा उदय अरुण
सखिया सब ठाडी शरण,
पंछी उडे चले चरण, पंछी उडे जागिए दुलारे, जागिए श्री प्राणनाथ प्राप्त भयो प्यारे।
चले चरण,
भीम भाइले यस्तो जहिले बाणी गाएर सेवा गर्नुभयो प्राणनाथजीको साथमा। लालदासजीले शास्त्र पुराणहरू ग्रन्थहरू लेख्ने सेवा गर्नुभयो। यस्तो प्रकारले अन्तिमसम्म चाहिँ लालदास सँग चले खाली लेकर हात, मिलावे आखर लो चले श्री राज के साथ। लालबाई सँग चली श्यामबाईले श्री बाईजी की सेवा मिने काम जो करती है। लालबाई भनेकी लालदास की पत्नी बाईजी महारानीको सेवा गर्नुहुन्थ्यो। अनि उनकी छोरी श्यामबाई पनि छोरी आमा छोरी दुईटै सबै छोडेर श्री प्राणनाथजीको पछाडि लाग्नुभयो। सूरत सेती चलके आए पहुँचे गुजरात, राह खुदाए के वास्ते लडे मेटनको जुलमत, मेटनको जुलमत। श्रीजी सुरतबाट प्रस्थान भएर भरूच हुँदै हुँदै अहमदाबाद यहाँ 4 दिनसम्म बिताउनु भयो, धर्म चर्चा भयो। र यहाँबाट सिद्धपुर प्रसिद्ध तीर्थ क्षेत्र हो सिद्धपुर, कपिल देवको स्थान हो सिद्धपुर। कर्दम ऋषिको आश्रम हो। कर्दम ऋषिको आश्रम जसले तपस्या गरे कर्दम ऋषिले, अनि कर्दम ऋषिलाई दर्शन दिनको लागि ब्रह्मा विष्णु महेश जानुभयो। कर्दम ऋषिकी पत्नी उन देवहूति सिद्धपुरमा त्यो तीर्थ हो एउटा, जस्तै हरिद्वार जस्तो तीर्थ, वृन्दावन जस्तो तीर्थ, देवघाट जस्तो तीर्थ, वरिपरि नदीले घेरेको बीचको टापुलाई तीर्थभूमि भनिन्छ। त्यहाँ त्यो त्यस्तो प्रसिद्ध महिमा हुन्छ। जस्तै हरिद्वार वरिपरि जुन नदीले घेरेको छ बीचको टापु हरिद्वार, वृन्दावनमा पनि यमुना नदीले वरिपरि घेरेको छ बीचको टापु वृन्दावन, काशीमा पनि वरिपरि नदीले घेरेको छ बीचको टापु काशी। त्यस्तै प्रकारले देवघाटको वरिपरि नदीले घेरेको छ एउटा टापु बीचमा छ। त्यस्तो पवित्र तीर्थस्थल हो देवघाट, जहाँ शालिग्राम भगवानहरू बगेर आउँछन्। शालिग्राम भगवानलाई गर्भमा बगाएर गण्डकीले लिएर आउँछिन्। एकतिर शिवजीको त्रिशूलबाट प्रकट भएकी त्रिशूली नदी, एकतिर गोसाई कुण्डबाट प्रकट भएकी गण्डकी नदी।
त्यहाँ गएर यसो सैर गरेर नदीमा स्नान गर्दा पनि आनन्द आउँछ। चारैतिर नदीले घेरेको, जहाँ शालिग्रामको महिमा कति ठुलो छ सनातन धर्ममा। शालिग्रामको पूजा गर्छन् वैष्णव भक्तहरू। शालिग्राम भनेको विष्णुको प्रतीक हुन्। शालिग्राम विष्णु भगवान नै शालिग्राम भएर गण्डकी नदीमा बगेर आउनुभएको त्यस्तो पवित्र तीर्थस्थल देवघाट। त्यहाँ जस्तै सिद्धपुर जस्तै त्यहाँ नदीमा स्नान गर्न जानुभयो श्री प्राणनाथजी। स्नान करनको एक दिन विन्ध्या सरोवर माही गहे ज्ञानी तीर्थ वहाँ कर्दम आश्रम माही। त्यहाँनिर स्नान गर्न श्री प्राणनाथजी जानुभयो। लै तीर्थ गुरु तित मिल्यो विप्र उपाध्याय एक, तासु नाम भगवान है रेवा दास विशेष। श्री प्राणनाथ प्यारे की त्यो नदीमा स्नान गर्न जानुभयो प्राणनाथजी। तीर्थको महिमा ठुलो छ। हामी पनि तीर्थ जाँदा नदीमा स्नान गर्नुपर्छ, हामीले हेला गर्नु हुँदैन। हामी त कृष्ण प्रणामी हौँ, हामीले नुहाउनु पर्दैन। हामीलाई किन चाहियो तीर्थ? हामी त्यसै नुहाइहालेका छौँ नि। त्यो होइन, तीर्थको महत्त्वलाई हामीले त्यसरी बढाउनुपर्छ। ठुला ठुला देवी देवताहरूले आएर स्नान गर्छन् भने के तीर्थमा हामीले स्नान गर्दा हामीलाई पाप लाग्छ? हामी चाहिँ सिधै परमधाममा कण्ठी बाँध्ने बित्तिकै पुग्छौँ। त्यसले गर्दा तीर्थहरूको महत्त्व बढाउन हामीले पनि तीर्थ त्यस्ता नदीहरूमा जानुपर्छ। त्यस्तो तीर्थको महत्त्व छ। श्री प्राणनाथजीले स्नान गर्नुभयो। प्राणनाथजी स्वयं अक्षरातीतको स्वरूप हुनुहुन्थ्यो। के प्राणनाथजीले तीर्थमा गएर नुहाउनु पर्थ्यो? नुहाउनु भयो प्राणनाथजीले। त्यहाँ एकजना अब जस्तै पण्डाहरू हुन्छन् नि, तीर्थमा जाँदाखेरि पण्डा नेपालको तीर्थमा त्यति हुँदैनन्, तर हरिद्वार वृन्दावन ऋषिकेश जानुपर्छ, लाइन लाग्छन् पण्डाहरू।